अहिले सदनमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीका झोलेहरू एमसिसीको पक्षमा छ, तर टोटल नेपाली जनता एमसिसीको विरोधमा छ।
देउबा चाहेको खण्डमा पारित गर्न सक्नुहुन्छ।
होइन, चाहे जोसुकै होस्, यो अहिलेका सोनिया भाउजूको पेटीकोटका भोटो लाएर बाह्र बुद्धि गरेर आएका बासी भातीहरू सबै चाहिँ एमसिसीको पक्षमा छ। सोनिया भाउजूको पेटीकोटको भोटो लाएर बासी भात खाएर मुलुकको परम्परा र चाहिँ धर्मलाई ध्वस्त गर्नेहरू सबैजना चाहिँ तपाईँको चाहिँ एमसिसीको पक्षमा छन्। न एमसिसीका पैसा खान पाइन्छ। त्यो भएपछि यी नोकरहरूलाई त, यी बिन लादेनहरूलाई त जसरी पनि एमसिसी पास गर्नु छ। किनभने शेरबहादुरको छोरो त बेलायतमा नाच्दैछ, रामचन्द्रको छोरो विदेशमा छ, कसलाई देशको माया छ? यी त भोगनाङ्गा हुन् नि, भोगनाङ्गाबाट यो मुलुकको निकास नि। श्रीलङ्कामा एमसिसी कार्यान्वयन भएर पनि फेल भयो नि, यो कुरा सत्य हो नि। त्यो भएपछि यहाँ भोगनाङ्गाले पास गर्लान् होइन, तर जति यो एमसिसी पास गर्ने जुन भोगानाङ्गाहरू छन्, यी भोगानाङ्गाहरूलाई चाहिँ अमेरिकाले लगेर चाहिँ ल्याटिन के अरे क्यालिफोर्नियामा लगेर टोयलेट सफा गर्ने, फुलबारी गोड्ने, बुढाबुढी स्याहार्नेमा लगेर जागिर दिएर राख्छ। किन भन्दा यिनलाई देश भन्ने थाहै छैन। यी त कस्ता पनि खाना आएका, गाउँबाट खाना लुट्न भएर आएका, लुटे। हामी मित्र राष्ट्र अमेरिकाको विरोधी होइनौँ, कमसेकम नेपालका भोगानाङ्गाहरूलाई पैसाको हरियो डलर देखाएर बुलबुलैमा पारेर तपाईँहरू एमसिसी पास गर्न खोजिरहनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि एमसिसी पास गर्नु भनेको साउथ एसियाको लागि धेरै ठुलो घातक हो। त्यो भएको कारणले नेपालमा एमसिसी पास मात्रै नेपालको
एमसिसी पारित भयो भने चीन एक्सनमा उत्रिन्छ, त्यही हो।
चीन एक्सनमा उत्रिन्छ, सबभन्दा पहिला भारत, नेपाल चाहिँ ग्रेटर नेपाल हुन्छ। यो भित्र लुकेको कुरा चाहिँ यो हो।
तर चीन अहिले
तर हामी 100 वर्ष जति लगभग 21औँ शताब्दीमा हामी 100-150 वर्ष चाहिँ अमेरिकन गुलाम हुन्छौँ। हामी सबै चाहिँ अमेरिकाको टोयलेट सफा गर्ने, फुल गोड्ने, अनि अमेरिकनहरूको झोला बोक्ने होइन, अनि कसैको हो, अनि अमेरिकनहरूका ठुल्ठुला रेस्टुरेन्ट खोल्छ, अनि वेटरमा जागिर खाने, अनि खैरेका छोराछोरी बोकेर डुलाउने बहादुर हो। जस्तै कान्छा हुन्छ नि, कान्छा, हामी सबै कान्छा हुन्छ।
अब अहिले एमसिसीका प्रतिनिधि मण्डलहरूलाई नेपाल आउन दिँदैनौँ भनेर
हिजो हेर्नुहोस् 332 वर्ष भारतीयहरूलाई ब्रिटिसले कान्छा बनाए। अब कान्छा 21औँ शताब्दीमा कान्छा हुने पालो अब नेपालको। एमसिसी पास हुनु भनेको नेपालीहरू कान्छा हुने हो, टोयलेट सफा गर्ने यस्तै काम मात्रै पाउँछ नेपाली। तर एमसिसी त हाम्रा भोगानाङ्गाले पास गर्ने हो नि, अमेरिकनले पास गर्ने हो होइन नि। हाम्रो भोगानाङ्गा छ नि, काङ्ग्रेसका भोगानाङ्गा, एमालेका भोगानाङ्गा, माओवादीका भोगानाङ्गाले पास गर्ने हो नि त एमसिसी। उसले त प्रोजेक्ट दियो, यिनले एक्सेप्ट गरे होइन, एकनीतिमा कार्यालय छ। जुन एमसिसी पासै भएको छैन, 13वटा शीर्षकमा त अर्थ मन्त्रालय मार्फत प्रोजेक्ट लन्च भइसकेको छ नि होइन। हाम्रै देशका दलालहरूलाई लखाट्नु पर्यो। जसरी अफगानिस्तानबाट अमेरिकन दलालहरू लखाटे नि अफगानिस्तानी जनताले, त्यसै गरी हाम्रो देशभित्रको अमेरिकन दलालहरू छन्, दौरा सुरुवाल लगाएका दलालहरू होइन, जो ढाका टोपी लगाएको छ, जो दौरा सुरुवाल लगाएको छ, त्यो नै देश बेचिरहेको छ कि। एमसिसीको कुनै पनि धारा उपधारा नेपालले भन्दैमा संशोधन हुँदैन, हुबहु पास हुन्छ।
हुबहु पास हुन्छ।
नेपाल यी भोका नाङ्गा, तपाईँलाई म उदाहरण दिउँ, नेपाललाई डिबी दियो, फर्स्ट लेटर आयो होइन, सेकेन्ड लेटर दिएन, अमेरिका जान पाइएन, भाँडा माझ्न जान पाइएन, रिफ्युजी बन्न पाइएन भनेर होइन 65-66 सालमा अमेरिकन एम्बेसी अगाडि सत्याग्रह बसेका देख्नु भएको छ तपाईँले। यो देश यस्तो भयो कि राष्ट्रियता भन्ने नै भएन। राजनीतिक पार्टीहरूले चाहिँ देशको विषयमा सोच्नु पर्थ्यो नि त। यिनलाई पनि चुनावका लड्नको लागि पैसा चाहिने, देश भाँडमै जा, तर मेरो पार्टी मेरो कार्यकर्ता हुनु पर्यो। आज हाम्रो देशको नेपाली सेनालाई हतियार ल्याउनलाई, गोली बन्दोबस्तीको सामानहरू खरिद गर्नको लागि भारत सरकारको अनुमति चाहिन्छ,
नेपाली सेनाले सिधै ल्याउन सक्दैन हतियार।
सक्दैन। कति राउन्ड गोली किन्ने, के को गोली किन्ने, अहिले पनि 1950 को सन्धिले हामी तल परेका छौँ। 1950 को सन्धि पुनरावलोकन गरौँ, पुनर्लेखन गरौँ भनेर नेपालले कराएको कति वर्ष भयो? आज 30 वर्ष भयो। भयो पुनर्लेखन? भएन नि। त्यो भएकाले हामी 1950 को सन्धिबाट नेपाली सेनालाई चाहिने आवश्यक बन्दोबस्तीको हतियार आफ्नो देशमा पुनर्निर्माण गर्न पनि सक्दैनौँ। हिजो राणाकालमा नेपालमा नेपाली सेनालाई चाहिने हतियार नेपालमै बन्थ्यो। रामेछापमा खुकुरी बने, है, भोजपुरमा खुकुरी तरबार बन्थे। तर आज के भयो त? नेपालमा अमेरिकन सेना आइसक्यो, चाइनिज सेना आइसक्यो भन्छन्। यो गलत नेपाली सेनाको मोरल डाउन गर्ने कुरा हो। सबै राजदूतावासमा हाम्रो पनि विदेशमा सेनाहरू छन् र उहाँहरूको सेनाहरू पनि हुन्छन्। हामीले पो लन्च गरेको प्रोजेक्टलाई तपाईँहरूको गभर्मेन्टले सुरक्षा दिएन भने हाम्रो कम्पनीको ड्युटी गर्न हाम्रै सेना आउँछ ल्याइन्छ भन्ने जुन कज राखिएको छ नि, त्यो चाहिँ खतरा हो क्या। एमसिसी आफैमा खतरा होइन। एमसिसीको कार्यान्वयन भइसके पछाडि नेपाल सरकारले एमसिसीको कार्यालयमा जान पर्ने बिन्ती पत्र हाल्न पर्ने भयो र नेपालमा सञ्चालित भएको उद्योग धन्दा कल कारखानाको अडिट रिपोर्ट नेपाल सरकारले लेखाजोखा गर्न नपाइने अमेरिकन सरकारले गर्ने, यो चाहिँ काहीँ पनि हुँदैन। यो त सार्वभौम सत्ता सम्पन्न नेपाल हो नि। हामी 13औं शताब्दीमा 16औं शताब्दीमा त हामी कसैको गुलाम भएनौँ, गरिब भयौँ होला, राम्रो लाउन पाएनौँ होला, मिठो खान पाएनौँ होला, तर स्वाभिमान हो नि। हामी वीर गोर्खाली भनेर संसारमा पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा नेपालले कहाँ सहयोग गरेन। आज पनि शान्ति क्षेत्रको नाममा विश्वमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय सेनाले तपाईँको चाहिँ शान्ति क्षेत्रको प्रस्तावमा सहयोग गरेर आएकै हो।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाललाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिमा तपाईँहरू बृहत आन्दोलनको घोषणा गर्दै हुनुहुन्छ, त्यसको औचित्य के, त्यसको उद्देश्य के?
हजुर हजुर। अब मेन कुरो 62-63 को आन्दोलनमा जुन हिसाबको दोहोऱ्याउनु के हो, जस्तै 62-63 को आन्दोलनमा जुन हिसाबले नेपाली जनताले जुन आन्दोलनलाई को उद्देश्य के थियो भन्दाखेरि एक सूत्री एजेन्डा मात्रै थियो, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना। हामी तमाम नेपाली जनताले हामीले चाहिँ सबैले चाहिँ सहयोग के गऱ्यौँ भने एउटा द्वन्द्वरत माओवादी चाहिँ विद्रोहमा थिँदै थियो, तर देशलाई कसरी निकास दिन सकिन्छ भन्ने हिसाबमा संसद पुनर्स्थापना भए पछाडि नेपालको तमाम समस्या समाधान हुन्छ भन्ने हिसाबमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन किसिमको सात राजनीतिक पार्टीको संयुक्त आन्दोलन समिति बन्यो, त्यस पछाडि गिरिजाप्रसादले उठाएको एक सूत्रीय संसद पुनर्स्थापनाको आन्दोलन बढ्दै गयो र त्यो राजाद्वारा संसद पुनर्स्थापना भयो। तर आन्दोलनको माग के थिएन भने देशलाई धर्मनिरपेक्ष बनाउने र राज संस्थालाई निषेध गर्ने भन्ने कुनै आन्दोलनको एजेन्डा थिएन। जबरजस्ती हिसाबले जुन राज संस्थालाई विस्थापन गर्ने काम भयो र चाहिँ हिन्दू अधिराज्य नेपालको एउटा बटम लाइन हो र यो देशको चाहिँ पहिचान हो, यो आफैमा हिमवत खण्ड र भएको हुँदाखेरि हामीले संसारमा क्रिस्चियन राष्ट्रहरू धेरैमा पनि राजाले नेतृत्व गरेको अवस्था छ, त्यसै मुसलमान देशहरूलाई पनि राजाले नेतृत्व गरेको अवस्था छ, बुद्धिस्ट राष्ट्रहरू पनि राजाले नेतृत्व गरिरहेको अवस्था छ। हामीले चाहिँ नेपाल चाहिँ एउटा नेपालको परिचय भनेको वैदिक सनातन हिन्दू अधिराज्य नेपालै हो। यो आफैमा ऋषिमुनिहरूले तपस्या गरेको भूभाग हो। यो आफैमा तपाईँको चाहिँ गुरु गोरखनाथको क्षेत्र, पशुपतिनाथको क्षेत्र, मच्छिन्द्रनाथको क्षेत्र, सीता जानकी जन्मेको ठाउँ, सिद्धार्थ गौतम बुद्ध जन्मेको यो पवित्र भूमि हो। यो पवित्र भूमिलाई आज धर्मनिरपेक्ष गराएर नेपालको पहिचानै आज चाहिँ जुन किसिमको धराशय भयो, त्यो भएको कारणले गर्दाखेरि तैपनि संविधान सभा बाट यो देशको तमाम समस्या समाधान हुन्छ र अग्रगामी संविधान आउँछ भन्ने हिसाबमा सबैले चाहिँ संविधान सभालाई साथ पनि दिए होइन। तर आज के भयो त भन्दा आज हाम्रो पहिचान गुमेको अवस्था र आज मुलुक रहन्छ कि रहँदैन भन्ने खालको एउटा काली लाग्दो बादल चाहिँ मडारिएको अवस्था छ। त्यो भएको कारणले हामीले चाहिँ अहिले चाहिँ के भनौँ भने अब हामीले नगरे कसले गर्ने र सक्लो मुलुक रहनको लागि अब हामी अहिले बेलामै सोचेनौँ भने मुलुक चाहिँ गम्भीर परिस्थितिमा हुन सक्ने अवस्था भइसके पछाडि विभिन्न खेमामा धार्मिक संस्था, नागरिक समाज, स्वतन्त्र पत्रकार, बुद्धिजीवी, साहित्यकार यी सबैलाई समेटेर चाहिँ भोलि भदौ 20 गते येलो पोखरा होटेलमा 1 बजे पत्रकार सम्मेलन गरेर हामी संयुक्त रूपमा दुईवटा उद्देश्य प्राप्तिको लागि संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य यो बटम लाइन लिएर
एमसिसीको विरोधभरि गर्नुहुन्न।
एमसिसी त विरोध छ। एमसिसी चाहिँ हामीले एउटा चाहिँ तपाईँको मित्र राष्ट्रबाट कुनै एउटा प्रोजेक्टको लन्चको हिसाबमा त्यसको विषयमा चाहिँ गहन अध्ययन गरेर हामीले त्यसको विषयमा चाहिँ छलफल नगरिकन एमसिसी लागू गर्न हुँदैन भन्ने हिसाबमा चाहिँ हाम्रो विरोध छ। तर एमसिसी मात्रै समस्या होइन, तर 2072 को संविधान नै यो चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउने एउटा दस्तावेज बन्यो। भनेपछि त्यही 72को संविधानले जन्माएको चाहिँ एउटा प्याप्सु हो त्यो एमसिसी भने। चाहे तपाईँ एमसिसीको कुरा गर्नुहोस् चाहे बिआरआईको कुरा गर्नुहोस्। भनेपछि चाहिँ पहिला चाहिँ हामीले किन भन्दाखेरि यो देशलाई अक्षुण्ण राख्नको लागि चाहिँ शाहवंशी राज संस्था निरन्तरता दिने र वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नको लागि चाहिँ हामी विभिन्न खेमामा छरिएकाहरू भोलि चाहिँ हामी आन्दोलन उद्देश्य प्राप्ति नहुँदासम्मको लागि हामी कार्यकर्ता एकता गरेर एउटा मोर्चाबन्दी भएको हो। अब यसमा विभिन्न सङ्घ संस्थाहरू छन्, धार्मिक संस्थाहरू छन्, यो हो। त्यो भएको कारणले गर्दाखेरि अब हामीले अहिले नगरे कहिले गर्ने, भोलि गर्छु भन्छ धेरै आए। त्यो भएको कारणले गर्दा चाहिँ अहिलेको परिस्थितिमा हामी चाहिँ अग्रसरता भएर अघि बढ्नुपर्ने परिस्थिति भयो। तर भोलिको दिन धेरै चाहिँ यही अहिलेको 72को संविधानलाई जीवन्त राखिरहने हो भने देश छेदविच्छेद हुने चाहिँ सम्भावनाहरू पनि बढेको अवस्था छ। एकले अर्कालाई चाहिँ स्वीकारिरहेको अवस्था छैन। त्यो भएको कारणले साझा व्यक्तित्व चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ धर्मको रक्षाको लागि चाहिँ समाजको नैतिकताको रक्षाको लागि चाहिँ नेपालमा चाहिँ राज संस्था नै अपरिहार्य रहेछ भन्ने हिसाबले हामीले चाहिँ राज संस्था पुनर्स्थापना गरौँ र चाहिँ हिन्दू अधिराज्य कायम गर्ने भन्ने हिसाबले भोलि हाम्रो कार्यक्रम हुँदैछ।
कसरी राज संस्था पुनर्स्थापना हुन्छ नेपालमा, त्यो सम्भव छ देख्नुहुन्छ?
अब सम्भावना नेपालमा होइन, संसारमा
अहिले समय सान्दर्भिक हुन्छ? बेमौसमी कुरा गर्नुभयो भनेर धेरैले गणतन्त्रमा भनेका छन् नि,
होइन एकदम राम्रो कुरा उठाउनु भयो। बेमौसमी भन्न पनि पाइयो, तर के हो भन्दाखेरि हामीले अहिले अँगालेको नेपालको भनेको वेस्टमिन्स्टर सिस्टम हो।
बेमौसमको बाजा बजाउनु भयो तपाईँहरूले।
यो बेलायती प्रजातन्त्र मोडल हो, यो बेलायतबाटै सुरु भएको हो। बेलायतले पनि 11 वर्षसम्म राज संस्था विहीन अभ्यास गर्यो, तर बेलायत बेलायत रहनको लागि राज संस्था पुनर्स्थापना गर्यो। त्यस्तै हामीले पनि के भन्यो भने हामीले चिनको जस्तो व्यवस्था पनि यो मुलुकले धान्दैन, भारतको जस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन भारतमा छ त्यो खालको व्यवस्थाले पनि यहाँ हुँदैन। यसमा चाहिँ के त भने नेपालमा चाहिँ तपाईँको धर्म संस्कृति कल्चरलाई पनि सँगसँगै लैजानु पर्ने, परम्परालाई नै सँगसँगै लैजानु पर्ने, आधुनिकतालाई पनि आत्मसात गर्नुपर्ने त्यो परिस्थिति भएको कारणले गर्दाखेरि संसारमा बेलायतले पनि 11 वर्षपछि राज संस्था बेलायतको आफ्नो अस्तित्व र बेलायतको संसारमा आफ्नो दबदबा रहनको लागि चाहिँ राज संस्था पुनर्स्थापना र त्यो प्रजा लोकतन्त्रभित्र राज संस्था हो। हामीले पनि अहिले खोजेको के भने लोकतन्त्रभित्र राज संस्था, किनभने राज संस्थासहितको प्रजातन्त्रले मात्रै दीर्घजीवी हुनसक्छ। आज साझा व्यक्तित्व रामवरणजी हिजो हुन सक्नु भएन। आज महामहिम स्वर्गीय मदन भण्डारीको धर्मपत्नी विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ, तर उहाँलाई पनि तपाईँको नेपाली जनताले हाम्रो राष्ट्रपति भन्न सकेनन्। तपाईँको उहाँको सवारीकै कुरा गर्ने हो भने जनकपुरमा सवारी हुनुभयो राष्ट्रपतिको हैसियतमा, तर जनकपुरमा सवारी हुँदाखेरि राम जानकी मन्दिरमा धोरी पखाली गर्ने काम भयो, त्यो पनि चाहिँ एउटा राम्रो सन्देश गएन।
अब ठ्याक्क अहिलेको परिस्थितिमा नेपालको राजनीतिमा सबैभन्दा चर्को रूपमा उठेको विषय भनेकै एमसिसी हो।
त्यो भएकाले एमसिसी
अब नेपाल सरकारले पनि एमसिसीमा 11 प्रश्नसहित पत्राचार गरिसकेको छ अमेरिकालाई। अब यसले के सङ्केत गर्छ? यो मध्ये विवादित विषयहरू सुल्झिने अवस्था देखिएको हो,
तपाईँलाई म एउटा कुरा भन्छु, नेपाल सरकारले अमेरिकन कानुनलाई संशोधन गर्ने कुनै हैसियतै राख्दैन। यो कुरा प्रष्ट नेपाली जनताले बुझे हुन्छ। अब नेपालमा एमसिसी कार्यान्वयनमा आयो भने 51वटा देशमा लागू कार्यान्वयन हुन्छ। भनेपछि साउथ एसियामा पनि चाहिँ नेपाललाई टार्गेट भनौँ चाहिँ योभन्दा अगाडि चाहिँ म भन्दैछु टार्गेट किन गर्यो भन्दाखेरि यो सामरिक अस्तित्व पनि यो उच्च भूभागमा छ।
कस्तो टार्गेट भन्दै हुनुहुन्छ?
त्यहाँमाथि यता चाइनाको जुन किसिमको नेपाल र चाहिँ टिबेटको पनि भूभाग नजिक छ, तर अमेरिकाले चाहिरहेको के भन्दाखेरि टिबेटलाई टुक्र्याउने र चाहिँ तपाईँको चाहिँ चाइनालाई कमजोर गर्ने जुन किसिमको उनीहरूको रणनीति हो। आज पनि टिबेटका चाहिँ राजा भनौँ दलाई लामा चाहिँ आज चाहिँ भारतको चाहिँ धर्मशालामा बसिरहेको अवस्था। भनेपछि एउटा कुरो के छ भन्दाखेरि आज जुन किसिमको चौतर्फी रूपमा मित्र राष्ट्र चिनको विकास, पूर्वाधार विकास र चाहिँ उदयमान अर्थतन्त्रमा चाहिँ चिन अघि बढिरहेको छ, त्यो कुरो चाहिँ पश्चिमाहरूले पटक्कै पनि एसियनलाई मान्छे गन्दैनन् र पश्चिमाहरू आफ्नो प्रगति बाहेक सबैलाई सर्मे नै सम्झिन्छन्। किन एसियनलाई चाहिँ उनीहरूले सर्मे नै सम्झिन्छन्। एसियाको प्रगति कहिले पनि पश्चिमाहरूले रुचाएन, चाहे अमेरिका होस्, चाहे बेलायत होस्, चाहे अहिलेका युरोपियन युनियनहरू। किनभने एसियन अहिलेको युग चाहिँ के हो भन्दा एसियन युग हो। त्यो भएको कारणले गर्दाखेरि नेपालका चाहिँ गरिब भोकानाङ्गा राजनीतिक पार्टीका पदाधिकारीहरूलाई प्रयोग गरेर जुन हिसाबले अमेरिकाले चाहिँ सूक्ष्म रूपमा चाहिँ एमसिसी छिरायो, तर यसले के हो भन्दाखेरि मैले बारम्बार भने, आज पनि दोहोऱ्याउँछु, मैले तपाईँको लोकप्रिय टेलिभिजनमा भने, एमसिसी नेपालको समस्या होइन, यो साउथ एसियाको समस्या हो। त्यो भएको कारणले नेपाली त खरानी होलान् भोलि, किन भन्दाखेरि यही एमसिसीको कारणले साउथ एसियामा चाहिँ तेस्रो वर्ल्ड वार नेपालको कारणले पनि हुनसक्छ। यो ज्वलन्त उदाहरण हो। किन भन्दाखेरि एमसिसीलाई किन यसरी मरिहत्ते गरेको छ र एमसिसीभित्रको जुन किसिमको चाहिँ अमेरिकनहरूको पोलिसी हो, त्यो कुरा त हाम्रो राष्ट्रिय स्वार्थमा भन्दा पनि अमेरिकन राष्ट्रिय स्वार्थको लागि हामीले कुनै कसैको प्रोजेक्ट कार्यान्वयनमा ल्याउनु ठिक होइन। त्यो भएर हामीले पहिला चाहिँ एमसिसीको दफावार छलफल हुनु पर्यो, जनताले बुझ्ने सरल भाषामा हुनु पर्यो। चाहे नेपाली कङ्ग्रेस पनि एमसिसीमा फसेको छ, त्यहाँका भोगानाङ्गा पदाधिकारीले पनि भान्सा रमाइलो गरिसकेको छ, चाहे नेकपा एमालेको कुरा गर्नु उसले पनि भान्सा रमाइलो गरिसकेको छ, चाहे नेकपा माओवादीको कुरा गर्नु उहाँहरूले पनि यी भोगानाङ्गाहरूले सबैले चाहिँ यो 884 जना जुन झड्केला ज्वाइँहरू छन् होइन, यिनले न होली वाइन बाँकी राखे न एमसिसीका पैसा खान बाँकी छ। त्यो भएपछि यी नोकरहरूलाई त, यी बिन लादेनहरूलाई त जसरी पनि एमसिसी पास गर्नु छ, किनभने शेरबहादुरको छोरो त बेलायतमा नाच्दैछ, रामचन्द्रको छोरो विदेशमा छ, कसलाई देशको माया छ? यी त भोगनाङ्गा हुन् नि, भोगनाङ्गाबाट यो मुलुकको निकास निस्किन्छ।
अब एमसिसी पारित हुने अवस्था देखिएको हो, किनकि एमसीका प्रतिनिधिमण्डलहरू नेपाल आउँदै हुनुहुन्छ, यसले पनि केही सकारात्मक कोण राख्छ एमसीको विषयमा?
होइन, श्रीलङ्कामा पनि एमसिसी पास भएर पनि फेल भएको छ कि श्रीलङ्कामा एमसिसी कार्यान्वयन भएर पनि फेल भयो नि, यो कुरा सत्य हो नि। त्यो भएपछि यहाँ भोगानाङ्गाले पास गर्लान् होइन, तर जति यो एमसिसी पास गर्ने जुन भोगानाङ्गाहरू छन्, यी भोगानाङ्गाहरूलाई चाहिँ अमेरिकाले लगेर चाहिँ ल्याटिन के अरे क्यालिफोर्नियामा लगेर टोयलेट सफा गर्ने, फुलबारी गोड्ने, बुढाबुढी स्याहार्नेमा लगेर जागिर दिएर राख्छ। किन भन्दा यिनलाई देश भन्ने थाहै छैन। यी त कस्ता पनि खाना आएका, गाउँबाट खाना लुट्न भएर आएका, लुटे।
नेपालका भएका तमाम वर्तमान गतिविधिलाई चीनले कुन तरिकाले हेरिरहेका त त्यो ससङ्केत भएको हो?
अब मित्र राष्ट्र चीनले तपाईँको उसले भिटो पावर प्रयोग गर्न नि सक्छ होइन, त्यो भएकाले गर्दाखेरि छिमेकमा भिटो पावर भएको एसियामा चाइना हो होइन, एसियाभरिमा चाइना नै पावरफुल हो। भनेपछि आज तपाईँको म्यानमारको विषयमा चाइनाले उसको आन्तरिक मामला भन्ने बित्तिकै त्यो जुन हिसाबको कुरा रोकियो, नत्र भने पश्चिमाहरू चाहिँ म्यानमारको विषयमा चाहिँ उनीहरू अघि बढ्न खोजिरहेको थिए, तर चाइनाले के भन्यो भने उसको राष्ट्रवादी आन्दोलन र उसको व्यक्तिगत समस्या भएको कारणले संयुक्त राष्ट्रसङ्घले हस्तक्षेप गर्न मिल्दैन भन्ने बित्तिकै त्यो च्याप्टर क्लोज भयो नि। त्यस्तै अहिले एमसिसी पास जुन गर्नको लागि अग्रसर भएका छन्
एमसिसीका प्रतिनिधिमण्डलहरूलाई नेपाल आउनै दिँदैनौँ, हामी एयरपोर्टमै रोक्छौँ भनेर त्यो उत्तेजित आवाज पनि उठेको छ नि।
होइन, त्यो एयरपोर्टमा रोकेर रोक्ने भन्दा पनि हामीले सदन, हामीले आन्दोलन मार्फत हाम्रा भोकनाङ्गाहरूलाई कुटेर लखाट्नुपर्छ। विदेशीलाई किन रोक्ने? ऊ आउँछ जान्छ। अब जो एमसिसीको कार्यालयको उपप्रमुख आउने भनेका छन् जुन केही महिला होइन, महिला
फतेमा सुमारु, फतेमा सुमारु।
फतेमा सुमारु होइन, उहाँ आउनु त के ठुलो कुरा होइन, उहाँलाई कालो झन्डा देखाएर केही हुँदैन। त्यो कालो झन्डा देखाउने काम यो गरिजिम्मेवारी काम हो, कुरो बुझ्नु भएन।
अब अमेरिकी दूतावास पनि यति बेला सकारात्मक देखिएको छ एमसीको विषयलाई लिएर, त्यो भित्र कस्तो गतिविधि भइरहेको छ, ऊ के चाहिरहेको छ अथवा एमसी पारित हुने वातावरण बनाइरहेको छ?
अब यो एमसिसी यिनले चाहिँ कस्तोसम्म गरे भन्दाखेरि मलाई लागेको पैसा दिइसकेपछि जस्तोमा नि सम्झौता गर्दै गए कि कुनै पनि पेपर बाँकी राखेन। विदेशीले सेतो छाला त देख्नै नहुने, बुझ्नु भएन। खैरेले ल्यायो भनिसकेपछि जे पनि गर्ने भनेपछि यो परिस्थितिले गर्दाखेरि कुनै चाहिँ सन्धि सम्झौता, जस्तै तपाईँलाई म भन्छु, अध्ययन नगर्दाखेरि हामी चुक्यौँ कहाँ? सुगौली सन्धिमा हामी चुक्यौँ, 1950को सन्धिमा चुक्यौँ। भनेपछि हामीले के गम्भीर रूपमा बुझ्नुपर्छ भन्दाखेरि परिस्थिति चाहिँ हामीले गम्भीर रूपमा नबुझ्ने हो भने आज हामी 1950को सन्धिले गर्दा जस्तै 62-63को आन्दोलनको कुरा गर्नुहुन्छ भने 62-63को आन्दोलनमा हामीले जुन हिसाबले हामीले चाहिँ जुन हिसाबले जुन परिस्थितिमा हामी गयौँ, जुन परिस्थितिबाट हामी गुज्रिँदै आयौँ, जस्तै जङ्गबहादुरको टाइममा पनि चाहिँ नेपालमा हाई हतियारहरू बने होइन। परिस्थिति बुझ्नुपर्छ भने आज हामी 1950को सन्धि पनि ब्रिटिससँग भयो, सुगौली सन्धि पनि ब्रिटिससँग भयो। हामीले मित्र राष्ट्र भारत, म इन्डिया भन्न चाहन्न, किनभने उहाँहरूलाई हामी इन्डियाको चस्माबाट हेर्दैनौँ। इन्डिया भनेर जुन किसिमको ब्रिटिसहरूले नाम राखिदियो त्यो उहाँहरूलाई चाहिँ खिसी गरेर राखेको नाम हो। हामी मित्र राष्ट्र भारतका मित्रहरूलाई, चाहे काङ्ग्रेस आई चाहे भाजपाका मित्रहरूलाई के आग्रह गर्छौँ भने हामी तपाईँहरूलाई भारतवर्षबाट हेर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूसँग भएको हाम्रो 1950को सन्धि र सुगौली सन्धिको पुनरावलोकन गरौँ। किन भन्दाखेरि ब्रिटिसको टाइममा जुन हिसाबको नेपालका धेरै भूभागहरू अकुपाई भए, तर आज पनि हाम्रो चाहिँ अझै पनि सबैसँग अझै पनि चाहिँ हामीले चाहिँ यो विषयमा गम्भीर हुन जरुरी छ।
अब ठ्याक्क यो सँगसँगै अहिलेको परिस्थितिमा जुन हिसाबले अमेरिकाको सक्रियता नेपालमा बढिरहेको छ, अमेरिकी दूतावासभित्र कस्ता गतिविधि हुन्छन्, के हुन्छ भन्ने किसिमका आशंका पनि नेपालमा पैदा भइरहेको छ। खास अमेरिकी दूतावास कुन पोजिसनमा छ यति बेला, के हुन सक्छ भएको?
अब
अब हतियारका कुराहरू पनि उठाउँछ, अत्याधुनिक हात हतियार छन् भित्र भन्ने कुरा पनि शङ्काको घेरामा राखिएको छ।
यो चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ, अब मान्छेहरूले कतिसम्म भन्न भ्याएका छन् भने नेपालमा अमेरिकन सेना आइसक्यो, चाइनिज सेना आइसक्यो भन्छन्। यो गलत, नेपाली सेनाको मोरल डाउन गर्ने कुरा हो। प्रश्न हुनुहोस्, नेपालमा कुनै होइन सैनिक सचरीको हिसाबमा सबै राजदूतावासमा हाम्रो पनि विदेशमा सेनाहरू छन् र उहाँहरूको सेनाहरू पनि हुन्छन्। यो सैनिक सचरी भन्छ क्या त्यसलाई।
अमेरिकी दूतावासभित्र के भएको हुनसक्छ एमसीसीको कारणलाई लिएर?
होइन, अमेरिकन मा तपाईँको चाहिँ एमसिसी पास गरिसके पछाडि उहाँहरूको प्रोजेक्ट लन्च भइसके पछाडि चाहिँ खतरा के हुनसक्छ भने जुन त्यहाँ किन त्यो कत राखियो भन्दा त्यो कतले चाहिँ अमेरिकनहरू यस्ता षड्यन्त्रकारी हुन्छन्, पश्चिमाहरू आफ्नो उद्योगमा आफै बम पड्काउँछन्। अनि त्यसपछि तेरो सरकार तेरो सुरक्षाले मलाई भएन, मेरो कम्पनी चाहिँ कार्यान्वयन नहुँदासम्मलाई मेरो सेक्युरिटी ल्याउँछु भनेर न्यु खोज्ने कजहरू छन् त्यहाँ, बुझ्नु भएन? त्यो कज चाहिँ हामीलाई आपत्तिजनक हो, बुझ्नु भएन? जस्तै नेपालको चाहिँ नेपाल सरकारले एउटा कुरो के चाहिँ भने नेपाल सरकारले होइन त्यो भएको कारणले हामीले गम्भीर हुनुपर्छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय सुरक्षामै खलल पर्ने कुरा, नेपालको कानुनै बाँचिने जस्तो कुरा, त्यो चाहिँ आपत्तिजनक हो भन्ने हाम्रो कुरा हो। त्यो भएर एमसिसी आफै प्रोजेक्टमा नराम्रो हामीले टोटल भनेन। जुन किसिमको लप्सी फेदीदेखि लिएर गएर भैरवासम्मको चाहिँ बतासी डाँडासम्मको जुन हिसाबको हाइटेन्सन लाइनको कुरा छ, त्यो हाइटेन्सन लाइन सँगसँगै मोटर बाटोको कुरा छ, त्यो चाहिँ एउटा सहयोगको भावनाले उनीहरूले नेपाललाई विकासको निर्माणको हिसाबले सहयोग गर्ने मात्रै हो भने टाइमकै कुरा गरौँ न, राजा महेन्द्रको टाइममा तपाईँको खाडीचौरदेखिको चाहिँ तपाईँको रामेछापको चाहिँ उसो जिरीसम्मको मोटर बाटो स्विसले पनि आफै खनिदिएको हो नि। किनभने नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी कुनै पनि विदेशी प्रोजेक्टहरूको सुरक्षा गर्न सक्षम छ। किनभने शान्ति स्थापना गर्न सक्छ भने ऊ ड्युटी गर्न सक्षम छ। त्यो भएको कारणले गर्दाखेरि गम्भीर रूपमा सोच्नु पर्यो, गम्भीर रूपमा चाहिँ हामीले अगाडि बढ्नु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि परिस्थिति
सकेको छैन, अझै लामो हो।
यस्तो नि अनुशासनै छैन।
ठिक छ, ठिक छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब त्यो परिस्थिति छ, त्यो भएको कारणले हामीले गम्भीर रूपमा हेर्नुपर्छ। त्यो भएर हामी जुन हिसाबले स्विसले पनि त प्रोजेक्ट बनायो, तपाईँको यिनले पनि तपाईँको कोदारी राजमार्गदेखि हरेक कुराहरू बर्दियाको बाटोहरू पनि चिनले नै बनाएकै हो। भनेपछि यस्ता कुराहरूमा हिजो संसदीय सुनाइ संसदबाट पास हुनुपर्ने कुरा आएन। त्यो भएर चाहिँ हामी गम्भीर रूपमा हुनुपर्छ, अलिकति गम्भीर सिरियस हुनुपर्छ। त्यो भएर एमसिसी आफैमा प्रोजेक्ट एउटा स्वच्छ मनले र इमान्दारीपूर्वक आएको अवस्था छैन। त्यो भएको कारणले आजसम्म 51वटा देशमा, जस्तै अफगानिस्तानमा पनि एमसिसी लागू भएकै हो। भनेपछि सबै देशहरूमा जहाँ पनि एमसिसी लागू भयो त त्यो देशहरू शान्ति छैन, आज प्रमाण र उदाहरणहरू छैन। त्यो भएर हामीले गम्भीर रूपमा नसोच्ने, गम्भीर अवस्थामा नजाने हो भने हाम्रो देश अहिले जुन हिसाबले अघि बढिरहेछ र फस्न खोजिरहेछ, हामीले नेपाली सेना, नेपाल प्रहरी, नेपालका सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, हामी नेपालीहरू अपराध कुनै ठाउँमा अपराध हुनुभन्दा अगाडि सबभन्दा पहिला नेपाल प्रहरी अपराध अनुसन्धानमा धेरै अगाडि छ। तर नेपाल सरकार जो राज्य सञ्चालक हो, जो पोलिटिकल प्रदेश प्रजाबाट राज्य सञ्चालनमा आएका छन्, उहाँहरूले अपराधीकरण र राजनीतिकरण नगरिदिने हो भने नेपालको प्रहरीहरू अपराधी समाउन 24 घन्टाभित्र जस्ता अपराधीहरू पनि समाउन सक्षम छन् होइन। सेना त्यही अवस्थामा तयार छ, राष्ट्रिय अनुसन्धान त्यत्तिकै तगडो छ। तर हामीले किन भन्दाखेरि आज जुन हिसाबमा चाहिँ त्यो एउटा प्रोजेक्टको एउटा नर्म्स छ, जुन नर्म्समा सेक्युरिटी, हाम्रो सेक्युरिटीमा असुरक्षा, हाम्रो सुरक्षा।